राजधानीको दक्षिण कोणा फुलचोकीको फेद, राजधानीको दक्षिण कोणा फुलचोकीको फेद, तीर्थभूमि तपोभूमि कुल पितृदेव। सिस्नेरीका डाँडा काँडा आहा कति राम्रा, अहोरात्र खटिरहने पौडेल बन्धु हाम्रा, अहोरात्र खटिरहने पौडेल बन्धु हाम्रा। नमस्कार। आज मिति 2077 साल चैत्र 7 गते हाम्रो देशको राजधानीको दक्षिण भेगको फुलचोकी डाँडाको फेदमा अवस्थित हाम्रा पुर्खाहरूको कर्मभूमि पौडेल वंशको थातथलो ललितपुरको महालक्ष्मी नगरपालिका अन्तर्गतको सिस्नेरी गाउँमा भव्यताका साथ सम्पन्न हुन लागेको पौडेल वंश महासंघ बागमती प्रदेशको प्रथम सम्मेलनलाई सफल पार्नका लागि उपस्थित हुनुभएका तपाई तमाम महानुभावहरूमा आजको यस सम्मेलनको उद्घाटन सत्रको कार्यक्रम सञ्चालक म पौडेल वंश महासंघ नेपालको केन्द्रीय कोषाध्यक्ष रामप्रसाद पौडेल हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद छ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो राष्ट्रिय गौरवको प्रतीक राष्ट्रिय गानमा सरिक हुनुभएकोमा। उपस्थित सम्पूर्ण महानुभावहरू, यसपछि हाम्रो कार्यक्रम रहेको छ उद्घाटनको कार्यक्रम। हाम्रो यस बागमती प्रदेशको पौडेल वंश महासंघ हाम्रो एउटा गौरवशाली सङ्गठन बनिसकेको छ। देश र विदेशमा रहनुभएका, छरिएर रहनुभएका तमाम पौडेल बन्धुहरूलाई एउटै छातामुनि आबद्ध गर्ने, गोलबद्ध गर्ने उद्देश्यले निर्माण भएको, गठन भएको यो पौडेल वंश महासंघ अन्तर्गतका विभिन्न सञ्जालहरू निर्माण गर्ने क्रममा हामी प्रदेशका सम्पूर्ण सम्मेलनहरू समाप्त गरेर बागमती प्रदेशमा आइपुगेका छौँ। त्यसैले यो बागमती प्रदेशको प्रथम सम्मेलनको विधिवत रूपमा उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो गौरवशाली यो महासंघका केन्द्रीय अध्यक्ष वंशकै कुलदीप लोकनाथ पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु र साथ दिनुहुनका निम्ति स्टेजमा रहनुभएका सम्पूर्ण अतिथिगणहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। भिराइदिनु होला।
यस बागमती प्रदेशको 13वटै जिल्लाका पौडेल बन्धुहरूको एकीकृत शक्ति निर्माणको विशेष दिनको रूपमा पौडेलहरूको प्रथम बागमती प्रदेश सम्मेलन 2077 पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूमा हाम्रो ललितपुर जिल्ला कार्य समितिको तर्फबाट, सिस्नेरीवासीहरूको तर्फबाट हजुरहरूलाई आजको यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि पौडेल वंश महासंघ नेपालका केन्द्रीय अध्यक्ष आदरणीय लोकनाथ पौडेलज्यू, यस भेगका पौडेलहरूको अग्रज विशिष्ट अतिथि बागमती प्रदेशका माननीय सांसद माननीय माधव पौडेलज्यू, अन्य विशिष्ट अतिथिज्यूहरूमा महालक्ष्मी नगरपालिकाका प्रतिनिधि निर्मला थापाज्यू लगायत विभिन्न संस्थाबाट पाल्नुहुने हरिराम पौडेलज्यू, शालिग्राम पौडेलज्यू, विजय पौडेलज्यू, भरतराज शर्मा पौडेलज्यू, महेन्द्र प्रसाद पौडेलज्यू, वाणिज्य विभागका महानिर्देशक प्रकाश पौडेलज्यू, देवराज पौडेलज्यू सचिवालयबाट, शालिग्राम पौडेलज्यू सहसचिव पौडेल वंश महासङ्घ, अग्नि पौडेलज्यू जो यो महासङ्घको विभिन्न कार्यक्रममा पनि निकै सक्रिय हुनुभएको थियो, लगायत नारायण पौडेलज्यूहरू, अन्य नेपाल बार एसोसिएसनमा लीलामणि पौडेलज्यू, मुकुन्द पौडेलज्यू सूचना आयोगका लगायत सम्पूर्ण यहाँ उपस्थित अतिथिगणहरू, 13वटै जिल्लाबाट पाल्नुहुने कार्य समिति सदस्यज्यूहरू, प्रतिनिधिज्यूहरू, पर्यवेक्षकज्यूहरू र उपस्थित सम्पूर्ण पौडेल बन्धुहरूमा हार्दिक स्वागत एवं आमन्त्रण गर्दै स्वागतम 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 गर्न चाहन्छु। धन्यवाद।
पौडेल वंश महासंघ नेपाल बागमती प्रदेश सम्मेलनमा उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथि माननीय माधव पौडेलज्यू, केन्द्रीय पदाधिकारी तथा सदस्यज्यूहरू, आमन्त्रित अतिथिहरू, यस कार्यक्रममा सहभागी जिल्ला अध्यक्षज्यूहरू, प्रतिनिधिहरू, पर्यवेक्षकहरू, पत्रकारहरू, आयोजक समितिमा रहेर कार्य गर्नुहुने सबै बन्धु, कलाकार एवं संस्कृतिकर्मी बन्धुहरू तथा उपस्थित सबै महानुभावहरूमा पौडेल वंश महासंघ नेपाल बागमती प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्र्याउँदै स्वागत गर्न चाहन्छु। पौडेल वंशको बसोबास भएको ऐतिहासिक स्थान ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 9 सिस्तेरीमा यो सम्मेलन आयोजना गर्ने अवसर पाउँदा हामी धेरै खुसी भएका छौँ। कार्यक्रमको सफलताका लागि दिन रात खट्नुहुने बन्धुहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय बन्धुहरू, हाम्रो यो पौडेल वंश महासंघको सुरुवात कहाँबाट भयो भन्ने कुरा मैले संक्षिप्त राख्न चाहन्छु। पौडेल बन्धुहरूको ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक चाहिँ एउटा खोज अनुसन्धानका कुराहरू धेरै वर्ष पहिलेदेखि भएका थिए भने वंशावलीका रूपमा प्रकाशन गर्ने काम 2035 सालदेखि नै सुरु भएर अहिले हामीहरूसँग 2 दर्जन जति वंशावलीहरू प्रकाशन भइरहेका छन्। हामी छरिएर रहेका बन्धुहरूले आफ्ना भूगोल, आफ्ना ठाउँ र वंश अनुरूप चाहिँ सङ्गठित हुने क्रम त नेपाल र विदेशमा समेत जारी रहिरहेको अवस्थामा हामी सङ्घ संस्थाहरू सबैलाई एउटा चाहिँ आबद्धता हुने महसुस भएको हुँदा 2075 साल मङ्सिर 27 गते मोरङ जिल्लाको सुन्दर हरैचा दुलारीमा बन्धु भएको बन्धुहरूको भेलाले 18 सदस्यीय तदर्थ समिति गठन भयो। त्यो समितिको पहिलो बैठक 2076 साल वैशाख 29 गते हेटौँडाका बन्धुहरूको पहलमा हेटौँडा औद्योगिक क्षेत्रमा बसेर अब हामी सङ्घ संस्थाको महासङ्घको अवधारणामा जानुपर्छ भन्ने हाम्रो निर्णय भए बमोजिम हामी यो पौडेल वंश महासङ्घको अवधारणामा अगाडि बढ्यौँ। यसै क्रममा त्यही हेटौँडाको बैठकबाट निर्णय गर्यो कि पौडेल वंश सङ्घ संस्थाहरूको राष्ट्रिय सम्मेलन गर्ने, त्यो चाहिँ 76 साल असार 1 गते चितवनको देवघाटमा गर्ने भन्ने निर्णय भए अनुसार 2076 साल असार 1 गते आत्रे गोत्र पौडेल वंश अनुसन्धान प्रतिष्ठान देवघाट चितवनको हलमा र त्यो कार्यक्रमको व्यवस्था पनि उक्त संस्थाले नै गरेको थियो भने देशभरिका पौडेल कुलवंश संस्थाहरूको प्रतिनिधिहरूको राष्ट्रिय सम्मेलनबाट आदरणीय लोकनाथ पौडेलज्यूको अध्यक्षतामा 77 सदस्यीय समिति गठन गरेर पौडेल वंश महासंघको यात्रा हामीहरूले सुरु गर्यौं। यो बागमती प्रदेशमा नै आदरणीय उपाध्यक्ष शालिग्राम पौडेल, महासचिव हाम्रो महेन्द्र पौडेल र उपाध्यक्ष एवं प्रदेश संयोजक म दीपक पौडेल र हाम्रो चाहिँ कोषाध्यक्ष रामप्रसाद पौडेल समेत 23 जना केन्द्रीय सदस्यहरू यसमा आबद्ध छौँ। सुरुका दिनहरूमा हामीहरूले नै यो प्रदेशको सङ्गठनलाई विस्तार गर्ने कुरामा 2300 जनाको योगदान रहेको छ भने हाम्रो विधान बनाउने, त्यसपछि दर्ता गर्ने प्रक्रियाका कुराहरू हामीले अगाडि बढायौँ भने विधान समिति निर्माण गर्नेदेखि लिएर यसका आन्तरिक कामहरू धेरै भएका छन्, मैले प्रतिवेदनमा उल्लेख गरेको छु। त्यस्तै 76 साल मङ्सिरको 3 गते हाम्रो वंशोद्धारकै कार्यमा लाग्नुभएका हाम्रा लोकनाथ बाकै समकक्षी वंशोद्धार कार्यमा धेरै समय अगाडि लाग्नुभएका स्वर्गीय हुत्तराज पौडेलको परिवारको घर जहाँ उहाँका सुपुत्रहरू हाम्रो केन्द्रीय सदस्य पनि हुनुहुन्छ। आदरणीय डेगराज पौडेलको घरमा विधान पास गरी हामी राति 1 बजेसम्म लाएर यो अहिले हाम्रो हजुरहरूको हातमा आएको विधानलाई पास गरेका थियौँ। रात रात दिन लाएर त्यो विधान पास गरेर त्यो विधानलाई जिल्ला प्रशासन कार्यालय चितवनमा हामीले 2076 साल पुस 6 गते पौडेल वंश महासंघ नेपालको विधिवत दर्ता गरिएका थियौँ भने पौडेल वंश महासंघ नेपालको केन्द्रीय कार्यालय देवघाट स्थित पौडेल वंश अनुसन्धान के आत्रेय गोत्र पौडेल वंश अनुसन्धान प्रतिष्ठानकै भवनमा हामीलाई सौजन्य स्वरूप प्राप्त भएको छ भने त्यसैको भवनमा केन्द्रीय कार्यालय राखेर हाम्रा कामहरू गतिविधि अगाडि बढाइरहेका छौँ। हामीहरूले पहिलो बैठक 76 साल असोज 11 गते आदरणीय अध्यक्ष लोकनाथ पौडेलकै अध्यक्षतामा पूर्व मन्त्री माधव पौडेलज्यू, त्यस्तै संस्कृत विश्वविद्यालयका उपकुलपति एवं पूर्व उपकुलपति एवं पूर्व सांसद विदुर पौडेलज्यू लगायत धेरै महत्त्वपूर्ण अग्रज बन्धुहरूको उपस्थितिमा हामीले यो बागमती प्रदेश अन्तर्गतका सबै जिल्लाहरूमा जिल्ला समिति बनाउने र जिल्ला समिति गठन गरिसकेपछि यो प्रदेश सम्मेलन गर्ने अठोट लिए अनुसार हामी सबै केन्द्रीय सदस्यहरू लगायत अग्रज बन्धुहरूले कार्यविभाजन र जिम्मेवारी लिई त्यही 13वटा जिल्लामा गई हामीले जिल्ला समिति गठन गरी आज यहाँ 13वटा जिल्लाका अध्यक्षज्यू लगायत प्रतिनिधिहरूको उपस्थिति हुन सकेको छ। यो कार्यक्रम हामी सायद एक वर्ष अगाडि नै गर्ने थियौँ, कोभिडको कारणले हामीले कार्यक्रमहरू गर्न सकेनौँ। यो हामी सबैलाई विदितै छ। कोभिड भए तापनि हामीले सामाजिक सञ्जाल मार्फत यो चाहिँ एउटा भर्चुअल मिटिङको माध्यमबाट पनि बन्धुहरूको सम्पर्कलाई निरन्तरता गरिराख्यौँ र यसै क्रममा 13 जिल्लाहरूमा समिति गठन भइसकेपछि केन्द्रीय समितिका आदरणीय अध्यक्ष लगायत पदाधिकारीज्यूहरूको परामर्श सल्लाह बमोजिम हामीहरूले 2077 साल माघ 16 गते बैठक गरी यो प्रदेश सम्मेलन गर्ने निर्णय गरेका हौँ।
सर्वप्रथम म यस सिस्नेरीको ऐतिहासिक पितृभूमि पुण्यभूमि सिस्नेरीमा यहाँहरूमा हार्दिक स्वागत तथा नमस्कार गर्दछु। म पहिले संक्षिप्त परिचयबाट सुरु गर्छु। महर्षि आत्रेय ऋषिका सन्तानहरू आत्रेय गोत्रीय पौडेल वंशका पौडेल बन्धुहरूको आर्थिक, सामाजिक, सांस्कृतिक, व्यक्तिगत तथा संस्थागत विकास विस्तार र प्रवर्धन गर्दै ज्येष्ठ पौडेल बन्धुहरूको सम्मान, युवाहरूलाई सत्कार्यमा प्रेरित गर्दै समाज विकासमा सहयोग पुर्याउने सामाजिक एवं परोपकारी कार्य गरी आफ्नो धर्म संस्कार, उच्च संस्कृति, उच्च सभ्यताको संरक्षण सम्वर्धन गर्ने उद्देश्यले पौडेल वंश महासङ्घ नेपाल स्थापना भएको हो। सिस्नेरी टारे पौडेल कुल पूजा समिति लामाटारको यो पूजा गर्ने विधि हो। कुल पुजारी दुईजना विधि। अघिल्लो दिन केश मुण्डन गरी स्नान गरी कुलदेवता स्थानमा आमन्त्रण गर्ने। कुल देवताहरूलाई आमन्त्रण गर्दा टपरीमा 5 भाग चामल, जनै सुपारी र सामान्य पूजा गरी आमन्त्रण आह्वान गरिन्छ। प्रत्येक वर्ष भाद्र शुक्ल बामन द्वादशीका दिन कुल पुजारीहरूले कुल देवताको पूजा सनातन विधि बमोजिम अग्नि स्थापना सहित गरिने प्रचलन रहेको छ। सिस्नेरी अर्को 2 नम्बर सिस्नेरी पौडेल देवबली एवं कुल देवता पूजा समिति सिस्नेरी। बत्तीहरू भगवान बराहलाई 12 सुते 12 जोर, काँडा गङ्गा भवानीलाई 9 सुते 9 जोर, महाकाललाई 16 सुते 16 जोर। विधि हरेक वर्ष हरेक एक वर्ष बिराएर गरिने मार्ग पूजामा काँडा गङ्गालाई एक कोठा, ब्रह्मालाई एक कोठा, भवानीलाई एक कोठा शिला स्थापना सहित आह्वान गरिन्छ। काँडाको अगाडि क्रमशः सोमलिङ्ग र मष्टाको आह्वान गरिन्छ। गङ्गाको अगाडि बराहको आह्वान गरिन्छ। ब्रह्माको अगाडि क्रमशः वज्रदेव, सुरपाल, ब्रह्मदेवको आह्वान गरिन्छ। बगलमा विष्णुको पूजा हुन्छ। भवानीको अगाडि छन्देश्वरीको आह्वान हुन्छ। महाकालको अगाडि ग्रामपाल र क्षेत्रपालको आह्वान हुन्छ। हरेक वर्ष बिराएर भाद्र शुक्ल त्रयोदशीको दिन गरिने पूजामा अघिल्लो दिन केश मुण्डन गरी स्नान गरी एक भक्ति बसेर कुल देवता स्थानमा आमन्त्रण गरिन्छ। भोलिपल्ट पूजाको दिन पुजारीहरूले कुल देवताको पूजा सनातन विधि अनुसार अग्नि स्थापना सहित गरिने प्रचलन रहेको छ।
ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः।
वंशावली निर्माण गर्दा छोरी, नातिनी, बुहारी, आमा, हजुरआमा सक्नुहुन्छ भने जन्म जन्म मृत्युका समय समेत लेखेर तर्जुमा गर्नुहोस्। अब अहिले इन्टरनेटको जमाना छ, सानोबाट धेरै हेर्न सकिन्छ। त्यसो हुनाले सम्पूर्ण पौडेल जीवहरूलाई यो चेतनाको सन्देश दिँदै भगवान वराह आदिदेव वराहलाई हृदयङ्गम गर्दै मूलपुरका हाम्रा सोमनाथ आत्रेयलाई सम्झना गर्दै मेरा पूर्वज काभ्रेमा कानपुरमा बिर्ता पाउने धर्मखरको 11औं पुस्तापछिको नातिको हैसियतले उहाँले टेकेको यो पवित्र भूमि, दुईटा छन् पौडेलहरूका पहिलो पाउ परेको ठाउँ, पहिलो सिस्नेरी, त्यहाँबाट कानपुरको काभ्रे, काभ्रे जिल्लाको पौडेल तोक, दुईटा छन्। यो यहाँहरूले इतिहास खोज्दै जाँदा भेट्नुहुन्छ।
हामी नारी, हामी महिलाहरू, हामीले हरेक ठाउँमा समय दिनुपर्छ, हरेकलाई आफ्नै ठान्नुपर्छ, अपनत्व अपनाउनुपर्छ भन्ने ठान्दछु। मलाई पहिलोचोटि मेरो बहिनीले एउटा प्रश्न गर्नुभयो लगभग एक वर्ष अगाडि, जतिखेर महासङ्घमा म आबद्ध भइसकेको थिएँ। एक डेढ वर्ष अगाडि म देवघाटको वंशावली समिति तयार भइसकेपछि अथवा हाम्रो यो महासङ्घ तयार भइसकेपछि देवघाटबाट फर्केँ र ती कुराहरू मैले आजको यो सामाजिक सञ्जाल अन्तर्गत प्रचार पनि गरेँ। त्यतिखेरै मेरो बहिनीले मलाई सोध्नुभयो, दिदी तपाईँले पौडेल वंश महासङ्घको केन्द्रीय समितिमा आबद्ध भइरहँदा तपाईँले नढाँटिकन भन्नुहोस् त, तपाईँलाई पौडेलको माया लाग्छ कि पराजुलीको? म वास्तवमै दुविधामा थिएँ। त्यो प्रश्न यति सान्दर्भिक थियो, मैले पराजुली बिर्सिन सक्दिनँ थिएँ। मेरो जन्मदाता जसले मलाई यो धरतीमा टेकाउनु भयो, आज यो ठाउँमा आउने अवसर प्रदान गर्नुभयो, म बिर्सिनै सक्दिनँ। र मेरो कर्मथलो, म पौडेलकी बुहारी, अब मैले पौडेललाई त बिर्सिनै हुँदैन, किनभने ती हिजो मेरा पुर्खा हुन्, भोलि मेरा सन्ततिका आधार हुन्, मेरा वंशका आधार हुन्, मैले तिनलाई कसरी बिर्सिने? त्यसैले म सकेसम्म दुईटालाई सँगसँगै लाने प्रयास गर्नेछु। यदि म कतै हार्नु पर्यो भने कर्मथलो हारेर, जन्मथलो हारेर कर्मथलोलाई प्राथमिकता दिनेछु, किनभने त्यहाँ मेरा वंश छन्, त्यहाँ मेरा सन्तान छन्, तिनलाई मैले न्याय दिनुपर्छ। त्यो मैले मेरो मनबाट लागेका कुराहरू गरिरहेको छु।
जीवन जिउने कलामा मुस्कुराउन जान्नुपर्छ। जीवन जिउने कलामा मुस्कुराउन जान्नुपर्छ। जगतका सबै प्राणीलाई आफू सरै ठान्नुपर्छ। काम, क्रोध, लोभ, मोह यो त सांसारिक रीत हो। आफ्ना कर्म इन्द्रियहरूमाथि विजय प्राप्त गर्नु त्यो नै वास्तविक जित हो, त्यो नै वास्तविक जित हो। हार्दिक अभिवादन तथा नमन गर्न चाहन्छु सम्पूर्ण पौडेल बन्धुहरूमा। यहाँहरू सम्पूर्ण पौडेल बन्धु म सहगोत्री हुँ। हामी एउटै ऋषिका सन्तान हौँ। हिजो आजका दिनहरू पश्चिमी सङ्गीत, पश्चिमी भाषा, पश्चिमी प्रेम, पश्चिमी लय, त्यसमा हामी भुलिरहेको अवस्था छ। यो अवस्थामा आज हामीले हाम्रा धर्म, संस्कृति, संस्कारहरूलाई कसरी बचाउने, कसरी जगेर्ना गर्ने भन्ने कुरामा हामी चिन्तित छौँ। र हामी हाम्रो घरदेखि नै त्यो संस्कार सिकाउँदै गयौँ भने अहिले यहाँ साना साना नानीहरूले संस्कृत वाचन गर्नुभयो, असाध्यै खुसी लाग्यो। छोराछोरी यी समानताका कुराहरूले पनि दुवैलाई यहाँ प्रस्तुत गर्नुभयो हाम्रो अनन्त पौडेलज्यूले। त्यो झन् एउटा गौरवको कुरा जस्तो लाग्यो मलाई कि हामी नारीहरूले संस्कृत पढ्न हुँदैन भनेर कुनै समय बन्देज गरिएको थियो। गायत्री जप गर्यो भने अनिष्ट हुन्छ, तर आज भागवत भन्ने विदुषीहरू सबै महिलाहरू राम्रा राम्रा भएर निस्किनु भएको छ। अनिष्ट त अहिले भएको छैन त, झन् हिजोका दिनहरूमा भन्दा उन्नति प्रगति नै भएर गएको छ। र यो पौडेल वंश महासङ्घले पनि आफ्ना धर्म संस्कृतिलाई जगेर्ना गर्दै आगामी दिनहरूमा हाम्रा भविष्यका कर्णधार हाम्रा सन्ततिहरूलाई सही मार्ग निर्देशन गरेर आफ्ना संस्कारहरू आफ्नो घरबाटै सिकाउनु होला, मेरो यो विनम्र अनुरोध पनि छ।
थर
हामी पौडेल थरका मान्छे। थर के रहेछ भने बसाई सराईको उपनाम नै रहेछ थर, अरू केही पनि होइन रहेछ। सिस्नेरीबाट एकजना पौडेल अलि पर पुग्नुभयो, थानकोटतिर पुग्नुभयो भने थानकोटको मान्छेले यो सिस्नेरीको मान्छे, सिस्नेरी पौडेल हो। रामेछापको बन्धु तल हेटौँडातिर जाँदा यो रामेछापे हो नि त, रामेछापे, अनि रामेछापे हुँदै आयो। म पोखराको पौडेल अन्त कतै गएँ भने म पोखराको पौडेल भन्दिनँ, मलाई पोखराको पौडेल भन्दैन, पोखरेली पौडेल भन्छ हो। यो त्यो रहेछ। थर के रहेछ भने बसाई सराईको एउटा उपनाम रहेछ। अब गोत्र के रहेछ त? गोत्र के रहेछ भने वंश प्रवर्तक ऋषिको नाम गोत्र रहेछ र तिनै ऋषिका सन्तान हौँ भनेर हामी फलानु गोत्र भनेर भन्दा रहेछौँ। त्यो ऋषिको नाम हामीले लिएको रहेछ, त्यसरी जोडिएको रहेछ, गोत्र त्यो रहेछ। अनि प्रवर भनेको के रहेछ त भन्दा त्यो गोत्रमा जन्मेका महापुरुषहरू को को थिए त, ती महापुरुषहरूको नाम रहेछ। हामी त्रिप्रवर भन्छौँ नि, आत्रेय जुन हाम्रो गोत्र चलाउने ऋषि हुनुहुन्छ, उहाँलाई हामी आत्रेय, अर्चनानस र स्यावास, उहाँहरू हाम्रो गोत्रको सबभन्दा प्रमुख मान्छेहरू हुनुहुँदो रहेछ। त्यो कारणले हामी गाउँघरमा चिनाउँदाखेरि पनि कसैले कहाँको मान्छे हौ तिमी भनेर भन्दा फलानु हुँ भन्दा भनेर चिनेनन् भने ललितपुरको सिस्नेरीको मान्छेले ललितपुर सिस्नेरी हो भनेर भन्दा चिनेनन् भने होइन माधव पौडेललाई चिन्दछौ भनेर भन्छन् नि। अनि माधव पौडेल हो चिन्दछौँ भनेर माधव पौडेलको नामले यहाँका सिस्नेरीका बन्धुहरू चिनिनुपर्ने अवस्था हो। गर्व गर्नुपर्छ, माधव दाईप्रति गर्व गर्नुपर्छ। हो यस्तै हो, प्रवर भनेको यस्तै रहेछ, यसरी नै चिनिने क्रम रहेछ। अहिले पछाडि आएपछि हामी त्यहाँ हेर्दैछौँ, लाइनै अगाडि हजुरहरूले चारवटा तस्बिर देख्नु भएको छ। एउटा बराह भगवान जुन हामीले कुलदेवताको रूपमा पूजा गर्छौँ। कुलदेवताको रूपमा कसले पूजा गर्न सुरु गर्यो? दत्तात्रेयले कुलदेवताको रूपमा बराह भगवानलाई पूजा गर्नुभयो, विष्णु भगवानको तेस्रो रूपलाई। र हामीले कुलदेवतालाई कुलदेवता भनेर बराह भगवानको पूजा गर्छौँ। त्यहाँ देख्नुभयो हामीले भगवानलाई राख्यौँ। ओ दत्तात्रेय किन राख्यौँ त? ब्रह्मा, विष्णु र शिवका तीनवटै अंशावतारको रूपमा सृष्टिकर्ता ब्रह्माजीका मानसपुत्र अत्रि ऋषि र प्रजापतिकी छोरी अनुसुयाका पुत्रका रूपमा तीनवटै भगवानले दिनुभएको तीनवटै भगवानको अंशावतारको रूपमा दत्तात्रेय हाम्रो पुर्खा, उहाँको उत्पत्ति हुन्छ। हाम्रो पुर्खाको रूपमा हामीले उहाँलाई राखेका छौँ। अब यहाँ हामीले चाहिँ रङ्गनाथको तस्बिर राखेका छौँ। धेरैलाई थाहा होला, थाहा भएको भए दाजुहरूले त्यही गरिदिनु होला, कति थाहा नभएको छ भने यसले केही कुरा त ल्याएछ भनिदिनु होला। यो घरको कुरा हो, भाषण होइन। रङ्गनाथ गिरवाण युद्ध विक्रम शाहको पालाका मुख्तियार हुनुहुन्थ्यो। क्षेत्री काजीहरू दरबारमा शस्त्र अस्त्रद्वारा राज्य सत्ता हत्याउने, शक्तिको होडबाजीले राज्य सत्ता पाउने प्रचलन थियो। त्यस्तो बेलामा एउटा विद्वान, धुरन्धर विद्वान पौडेल हाम्रो रङ्गनाथलाई मुख्तियारी दिइयो। मुख्तियारी दिइसकेपछि दरबारमा एउटा घटना घट्यो। विदेशी पाहुना दरबारमा आएछन्। त्यति बेला सञ्चार माध्यमको कुरा थिएन, चिठीपत्र फोनको कुरा थिएन, सुई सुई आएछन्। आएपछि अब महाराजलाई के लाग्यो भने ओहो विदेशीलाई स्वागत राम्रै गर्नु पर्यो भन्ने लागेछ। इतिहासको कुरा भन्दैछु मैले जे पढेर प्राप्त गरेँ, सुनेर प्राप्त गरेँ। अनि मुख्तियारसँग सल्लाह भएछ, उहाँलाई राम्रो दोसल्लाले, हजुरहरूले हामीलाई यो मालाले, यो रुद्राक्षको मालाले, फुलको मालाले स्वागत गर्नुभएको छ नि, यी टाढाबाट आएका भाइहरू हुन्, यसो यिनीहरूलाई स्वागत गरौँ न त भनेर गरे त हो नि। यो हामी के देउता होइन, भगवान् होइन, केही ठुलो मान्छे होइन, केही नै होइन, त्यहाँबाट आएका यिनीहरूलाई यसो कर्ची राखौँ न भनेर गरे विषय त हो। अब ती पाहुनालाई स्वागत गरौँ भनेर भन्दाखेरि महाराजलाई के लागेछ भने राम्रो सल ओढाइदिउँ भन्ने लागेछ। काठमाडौँ सरहदभित्र हेर्दाखेरि त्यो सल पाइएनछ, जुन महाराजले खोजिबक्सिएको थियो पाइएनछ। अनि मुख्तियारसँग सल्लाह गरिबक्सिएछ, के गर्ने होला मुख्तियार? त्यसो भए महाराज मलाई 10 मिनट हजुरले चाहिँ एकान्त छोडिदिनुहोस्, उहाँ आतुरी परिसकेको छ, एकान्त छोडिदिनुहोस्, एकान्तमा छोडिदिनुहोस् महाराज भनेपछि एकान्त बस्नु भएपछि उहाँले आफ्नो ध्यान र योग बलद्वारा, हेर्नुहोस् त यो किंवदन्ती जस्तो लाग्छ तर हकिकत हो, ध्यान योग बलद्वारा काशीमा भएका राम्रा सलहरू काठमाडौँमा मगाइदिनु भयो र ती सलले ती पाहुनाहरूको स्वागत गरियो। महाराज गदगद जब तिनीहरूलाई पाहुना पठाएपछि महाराज गदगद भएर चरणमा ढोगेर निर्माण युद्ध विक्रम शाहले रङ्गनाथ पौडेलको चरणमा ढोगेर म आजसम्म म महाराज थिएँ, सबैले मलाई पुज्थे, हजुरलाई गुरु मात्रै भनिन्थ्यो, आजदेखि अब हजुर चाहिँ श्री छ, त्यहाँ लेखेको छ, हजुरले याद गर्नुहोला। महाराजले अर्को पछि थपिदिएर श्री छ मुख्तियार रङ्गनाथ पौडेल हाम्रा पूर्वज। हामीले सानो मन गर्नुपर्ने छैन। कवि शिरोमणि लेखनाथ पौडेल हजुरहरूले देख्नुहुन्छ, हाम्रा वंशका पछिल्लो पालाका सबभन्दा धुरन्धर विद्वान कवि। हेर्नुहोस् त, उहाँले उही बेला भन्नुभएको थियो, त्यो दुष्ट प्रवृत्ति देखेर, म खाउँ मै लाउँ सुख सैलवा मोज मगरौँ, म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अबुझ सठदेखि छक परी, चिता खितका छाडी अभयसित हाँस्यो मरी मरी। त्यो दुष्ट पनि एक दिन मरेर जान्छ नि त, दुष्ट किन गर्नु छ जीवनमा?
अहिलेको युगमा सङ्घीय शक्ति कलियुग भन्छन्, त्यो हुनाले हामी पनि सङ्गठित भएर पौडेलहरू मुलुकमा 20 लाखभन्दा बढी पौडेल छौँ भन्ने, बाहिर समेत गर्दा 30 लाख छौँ भन्ने, तर हामी सङ्गठित भएनौँ र कहीँ पनि हामी अगाडि बढ्न सकेनौँ। हामीले पुर्खाको इतिहास मात्र बेच्छौँ, जसरी लेखनाथ कवि शिरोमणिको नाम बेच्छौँ, जसरी रङ्गनाथको नाम बेच्छौँ, यो अहिलेको वर्तमान इतिहासमा हाम्रा पौडेलहरूको राष्ट्रिय स्तरमा सबैले पूजन गर्न सक्ने योग्य पनि मान्छेहरू 101 हुनुहुन्छ यो मुलुकका विभिन्न ओहदामा, व्यवसायमा, प्रवर्धनमा, उद्योगमा, संस्कृतिमा, कलामा, साहित्यमा, सबै ठाउँमा हुनुहुन्छ। हामीसँगबाट गइसक्नु भएको छ उपमेयरज्यूहरू, ड्यासमा रहनुभएका विशिष्ट पदाधिकारी मित्रहरू, आदरणीय कुलबन्धुहरू र बागमती प्रदेशका 13 जिल्लाबाट आउनुभएका प्रतिनिधि पर्यवेक्षक साथीहरू र सम्पूर्ण कुलबन्धुहरूमा म यो महासङ्घको महासचिवको तर्फबाट स्वीकार्नुहोस्, म हार्दिक नमन गर्न चाहन्छु यहाँहरूलाई। र म धेरै लामो समय लिन मलाई बडो असजिलो भइरहेको छ। मेरो वरिष्ठ उपाध्यक्षले बोलेर गइसकेपछि यो मर्यादा नागेर फेरि मलाई बोलाइदिनु भयो, अप्ठ्यारो भइरहेको छ। यसो नगरौँ भन्ने मेरो पनि मान्यता हो। बेला बखतमा यो भएको छ, हामीले संस्कार र पद्धति सिकाउन खोज्ने, हामी नै फेरि भत्काउने हुँदा गाह्रो हुँदो रहेछ, हामीलाई बोल्न गाह्रो हुँदो रहेछ। तथापि म असाध्यै थोरै दुई चारवटा कुरा मात्र यहाँ राख्न चाहन्छु। मित्रहरू, बन्धुहरू, यो महासङ्घको जन्म हामी पौडेलहरूलाई जोड्ने रसायनको रूपमा जोड्नको लागि हो। झापाबाट आदरणीय अध्यक्षज्यूले त्यहाँ पौडेल वंशोद्धार संस्था भनेर 20औं वर्षदेखि त्यो संस्था खोलेर सञ्चालन गरिराख्नु भएको छ। चितवनमा आत्रेय गोत्र पौडेल वंश अनुसन्धान प्रतिष्ठान भन्ने छ, त्यसले 2056 सालमा राष्ट्रिय सम्मेलन पनि गरेको हो पौडेलहरूको। र त्यो चितवनमा यो ऐतिहासिक यो पौडेल वंश महासङ्घको चाहिँ पहिलो अधिवेशन पनि त्यहाँ भयो र त्यहाँबाट यो केन्द्रीय समिति निर्माण भएको हो। यसको इतिहासका बारे आदरणीय सभाका अध्यक्षज्यूले दिनुभएको प्रतिवेदनमा उल्लेख पनि छ।
आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, विषय सबै आइसकेका छन्। यो आजको बागमती प्रदेश जो प्रदेश सभा बन्दैछ त्यो राम्रो बन्नेछ, सभ्य बन्नेछ, समय अनुकूल बन्नेछ। त्यसले महासङ्घका हरेक गतिविधिलाई कार्यान्वयन गर्नेछ र तल्लो तह तब्कासम्म लानेछ। बन्धुहरूलाई एकाकार गर्ने कुरामा त्यो अभियानमा जुट्नेछ। त्यस्तो खालको नेतृत्वको अपेक्षा महासङ्घले गरेको छ। यो मलाई भन्न मन लाग्छ, हजार दियो भए पनि एउटा दियो जलाइएन भने हजार दियो जलेको हुँदैन। विषय के हो भने 75 साल मङ्सिर 27 गतेको कुरा। हाम्रा आजका प्रमुख अतिथि लोकनाथ पौडेलजी झापाबाट एउटा सलैको काँटी लिएर आउनुभयो र मोरङ जिल्लाको सुन्दर हरैचा 7 ठडियामा त्यहाँ श्रीराम कथा नभा कथा लगाइएको थियो। त्यो पौडेल वंश प्रतिष्ठान नाउँ गरेको संस्था, त्यो संस्थाको अध्यक्ष पनि म आफै थिएँ र उहाँसँग समन्वय र पोखराबाट वरिष्ठ उपाध्यक्षज्यू जो अघि गइसक्नुभयो, उहाँ पनि पोखराबाट आउनुभएको थियो। र एउटा दाजुभाइको भेलाले एउटा दीप प्रज्वलन गरेर हजारौँ दियो जलाउने काम भयो। आज लाखौँ दिया भए, लाखौँ दिया प्रज्वलन भइसकेको छ। मेची र महाकाली जोडिएको छ। आज सङ्गठनको पहिलो प्रारूप समाप्त भएको छ, किनभने मेचीबाट सुरु भएको कुरा, 1 नम्बर प्रदेशबाट सुरुवात भएको कुरा 7 नम्बर प्रदेश हुँदै आज 3 नम्बर प्रदेशमा आएर यो समापनको अवस्थामा छ। र आज प्रदेश सभा बन्नेछ र अभियानमा सबै दाजुहरू लाग्नुहुनेछ। हामीले सन्तानहरूलाई सम्पत्ति होइन संस्कार छाड्नुको निमित्त हाम्रा अभियान हुनेछन्। हाम्रा सन्तानहरूले राम्रो सिके भने अघि उपमेयरले भनेको कुरा ठ्याक्कै लागू हुनेछ, त्यो मनन गरौँ। अब हामीले हाम्रा सन्तानहरूलाई त्यो उपदेश दिउँ, त्यो संस्कार दिउँ। धेरै सम्पत्ति नदिउँ, संस्कार दिउँ। सकिन्छ केही सम्पत्ति पनि दिउँ, ऋण नदिउँ, सकिँदैन भने संस्कार दिउँ। यिनी शुभभाव प्रकट गर्दै धेरै भन्नु थियो आज, तर समयको पाबन्दीले 2 मिनट भन्नुभयो, करिबन करिबन पुग्यो होला। र यो बागमती प्रदेश यस्तो बनोस्, महासङ्घको आउने दिनमा त्यो सिङ्गो नेतृत्व गर्ने खालको त्यो कामव्यापी बनोस्। हामी अनुहारले होइन, हामी साइजले होइन, होचो र अल्कोले होइन, कालोले गोरो र गोरोको कारणले होइन, हाम्रा अभियानले, हाम्रा कामले हामी अघि जानुपर्ने हुन्छ। र महासङ्घ बनाउने यिनै कुराहरू दुईटा विचार आएका छन्। हामीले चाहिँ के भने अब महासङ्घको घर बनाउनुपर्छ, त्यसको निमित्त हामीलाई पैसो चाहिन्छ। पैसोको निमित्त मेरा धेरै विचारहरू थिए, यसमा सेयर गर्न मैले पाइनँ आज। र यति भन्छु, हामी मुठीदानले मन्दिर चलेका छन् र धनकुटा जिल्लाको विश्रान्तिमा 1 रुपियाँले आज 2 करोडको अक्षय कोष भएको छ। 50 जना वृद्धहरूले सुविधा पाउनु भएको छ। अब आज म निवेदन गर्छु, आह्वान गर्छु, हामीले न्यूनतम दिनको 1 रुपियाँ, दिनको 1 रुपियाँ न्यूनतम चाहिँ महासङ्घको निमित्त हामी सङ्कल्प गरौँ। र महासङ्घको भवन जहाँ बन्छ त्यहाँ हामी सबैको लगानी परोस्। अपनत्व तब हुन्छ जब आफ्नो लगानी हुन्छ। जब त्यो लगानी गरिँदैन त्यो अपनत्व हुँदैन, अर्काको हुन्छ। आफ्नो बनाउनुको निमित्त त आफूले खुद मेहनत गरेर केही न केही लगानी गरौँ। यिनी शुभभाव प्रकट गर्दै मैले मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
हामीले जुन संस्कार संस्कृति र जुन हामीले यो बन्धुत्व, जुन प्रेमभाव, आपसी भातृत्वको जुन भावना छ, यो हाम्रा पुस्ताहरूमा हस्तान्तरण गर्न सकौँ। र हाम्रो पौडेल वंश महासङ्घले अब यो वंशावली लगायतका कामहरूका साथसाथै एउटा उपलब्धिमूलक र एउटा चाहिँ रोजगारमूलक कुराहरूमा पनि हाम्रा सन्तानहरूलाई केही उपलब्धि केही दिन सकौँ।
यो वंशावली तयार गर्ने भनेको कुरो मेरो अनुमान, म गलत साबित हो म त्यो चाहन्छु, तर 10 वर्ष लाग्न सक्छ। तथापि हामी 15-20% भन्दा बढी पौडेललाई समेट्न कठिन छ, किनभने हामीसँग लिखित दस्तावेजहरू गुरु पुरोहितहरूले गरिदिए भए गरिदिए, नत्र कठिन छ। र वंशावली भनेको मलाई हेर्नुहोस् त, म सूचनाबाट बाहिर हुँदा यो पदाधिकारी सबै लबिदा सुरबालमा हुनुहुन्छ, म सुटमा छु। जब म त्यो मिटिङमा उपस्थित नभएपछि मलाई त्यसको स्वरूप यही हो।
यतै आउँदा।
यदि अब तपाईँहरूले वंशावली पनि आफूले तयार गर्नु भएन, आफ्नो सूचना दिनु भएन, म जस्तो हाँसको बथामा बकुल्लो हुन सक्नुहुन्छ। यो कुरामा सतर्क हुनु होला। मेरो चाहिँ यो कुरा छ। अर्को कुरो के हो भन्दा जो समितिमा बस्नुहुनेछ, के मैले समय दिने म प्रतिबद्ध छु, त्यो कुरा पहिले सोच्नु होला। के साँच्चै पौडेलको लागि मैले कामै गर्ने हो, प्रतिबद्ध छु, एउटा त्यसको प्रश्न आफूले आफूलाई सोध्नु होला। दोस्रो, के मैले समय दिन सक्छु, त्यो कुरा आफूले आफूलाई सोध्नु होला। तेस्रो, मसँग स्रोत र साधन छ, यो गौण कुरो हो, तर पनि चाहे पनि हुन सक्छ। यी तिनवटा प्रतिबद्धता लिएर जो साथी समूहमा आउनुहुन्छ त्यसले मात्रै सङ्गठनले आँटेको काम गर्न सक्छ भन्ने मेरो अनुभव र विश्वास हो। अन्यथा यो भावनामा बगेर न वंशावली भन्छ न महासङ्घ भन्छ।
ओमकार बिन्दु संयुक्तम ओमकार बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदाम मोक्षदाम चैव ओमकाराय नमो नमः। कुलम पवित्रम, कुलम पवित्रम जननी कृतार्था वसुन्धरा पुण्य अतीव तेन अपार सच्चित सुख सागर यस्मिन् लीनम परे ब्रह्मणि यस्य चेत। जसको दर्शन मात्रले हृदयको, जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसका वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, जसको सङ्गतले स्वरूप सुखको सत्ता खुली आउँछ, यस्ता प्रेममय कुलदेव भगवानलाई नमस्कार छ। यस्ता प्रेममय कुलदेव भगवानलाई नमस्कार छ। पौडेल वंश महासंघ प्रदेश 3, यो बागमती प्रदेशद्वारा आयोजना गरिएको यो प्रदेशस्तरीय भेलाका आजका हाम्रा सभाध्यक्ष पौडेल वंश महासंघका केन्द्रीय उपाध्यक्ष एवं प्रदेश संयोजक दीपक प्रसाद पौडेलज्यू, आजका यस समारोहका विशिष्ट बन्धुवर माननीय माधव पौडेलज्यू, माननीय शान्ति पौडेलज्यू र हाम्रा पौडेल वंश महासंघका वरिष्ठ उपाध्यक्षज्यू अहिले बिदा भएर गइसक्नुभयो, उपाध्यक्ष प्रदेश नम्बर 1 का विजय पौडेलज्यू र अन्य प्रदेशका यहाँ उपस्थित हुनुभएका प्रदेश प्रमुखज्यूहरू, महासचिवज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, साथै अन्य केन्द्रीय पदाधिकारीज्यूहरू र यहाँ मञ्चमा विराज हुनुभएका अन्य उपस्थित हाम्रा विशिष्ट व्यक्तित्वहरू र पौडेल वंश महासंघका यस बागमती प्रदेशका 13वटै जिल्लाबाट यस भेलामा भाग लिनका लागि दूर दुराजबाट, टाढा टाढाबाट, हिमाली पहाडी जिल्लाहरूबाट पनि यहाँ जुन भाग लिन आउनुभएको छ, उहाँ समितिका विशिष्ट सम्पूर्ण पदाधिकारीज्यूहरू, अन्य सहभागी मित्रहरू, आज यहाँ हाम्रा पौडेल वंशका युवा शक्तिहरू, हाम्रा भाइ छोराहरूको पनि यहाँ उपस्थित देखिन्छ। ऊर्जाशील हाम्रा पौडेल बन्धुका भाइ भतिजाहरू र हाम्रा छोरी बुहारीहरूको पनि यहाँ उपस्थित देखिन्छ र साथै अन्य सगोत्री, अन्य थरी बन्धुबान्धवको पनि यहाँ सहभागिता भएको देखिन्छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक हार्दिक नमन गर्न चाहन्छु। नमस्कार। एको गोत्रेश भवसी पुराण भनेर हाम्रो शास्त्रमा लेखिएको छ। कुनै पनि कार्य कुलको लागि, बन्धु हितको लागि कुनै पनि कार्य गरिन्छ, कुनै पनि समारोह गरिन्छ भनेदेखि त्यसलाई पनि यज्ञ, त्यो यज्ञ हो। हामीले पुराण लगाउँदाखेरि, कोटी होम गर्दाखेरि जसलाई हामी यज्ञ गरेको भनेर पवित्र मान्छौँ, त्यस्तै गोत्रका लागि, बन्धुत्वका लागि कुनै पनि कार्य गरिन्छ भनेदेखि त्यसलाई हाम्रो धर्मशास्त्रले त्यो यज्ञ गरेको हो र त्यो यज्ञको फल प्राप्त हुन्छ भनेको छ। हामी आज जति भेला भएका छौँ यहाँ 13 जिल्लाका, एउटा सामान्य पौडेलको भेला मात्रै होइन रहेछ यो एउटा यज्ञ। हामी यज्ञमा, यहाँ यज्ञमा आहुति गर्न आइरहेका छौँ र यसको लाभ हुन्छ सम्पूर्ण, जो जो सहभागी हुन्छ सम्पूर्ण लाभ हुन्छ भनेर चाहिँ हाम्रा ऋषिमुनिहरूले यसको महिमा गाएको अवस्था छ। त्यसैले कुलम पवित्र भनेर, कुलम पवित्रम जननी कृतार्था, वसुन्धरा पुण्य अतीवतेन अपार सच्चित सुख सागर यस्मिन लीनम परे ब्रह्मण यस्य चेत। कुलम पवित्रम, कुल हाम्रो पवित्र छ। अझ पौडेलहरूको आत्रेय हामी गोत्रेको कुल त यति पवित्र कि हामी ब्रह्मा विष्णु महेश तिनैजना देवताहरूको संयुक्त ऊर्जा शक्तिबाट चाहिँ दत्तात्रेयको प्रादुर्भाव भएको त हामीलाई धेरै थाहा नै छ। त्यो त्यसरी ब्रह्माको पनि त्यो ऊर्जा छ, विष्णुको पनि ऊर्जा छ र महेशको, तिनटै परमात्माहरूको ऊर्जा एकै ठाउँमा एक ढिक्का भएर चाहिँ एउटा दिव्य पुरुषको सृष्टि भएदाखेरि चाहिँ दत्तात्रेय, दत्त भनेको दिउँ भन्ने अर्थ रहेछ। दत्त आत्रेय नामकको पुत्र, छोरो जन्मी आत्रेय हुने, छोरी जन्मी भने आत्रेयी हुने। छोरो नि अनुसुईया मातालाई छोरै चाहिएको हुनाले चाहिँ ल तपाईँका छोरा सन्तान त रहेनछन् र आज हामी प्रसन्न भएर दत्त आत्रेय, आत्रेय नाम गरेको छोरो पुत्र हजुरलाई दत्त भनेको प्रदान गर्ने भनेर ब्रह्मा विष्णु महेशले भनेको जुन छ। अब त्यसले गर्दाखेरि हाम्रो सुरु जुन ज्वरो हो, ज्वरो कस्तो रहेछ भन्दाखेरि त ब्रह्मा विष्णु महेश तिनैजनाको त्यो दिव्य शक्ति, वीर्य शक्ति, त्यसलाई अहिले भन्छ डिएनए, त्यो डिएनए शक्ति, त्यस्तो शक्तिको मूल, हाम्रो मूल त्यस्तो रहेछ। त्यो मूल हामीलाई थाहा नभई नहुँदा पनि पौडेल बन्धुहरू स्वदेशमा विदेशमा जहाँसुकै जाँदाखेरि पनि उहाँहरूले ऊर्जाशील भएर तरक्की गरेको, धेरै धेरै तरक्की गरेको, हरेक क्षेत्रमा दखल गरेको देखिन्छ। के नहुँदा नहुँदै पनि हाम्रो मूल चाहिँ त्यति उच्च कोटिको छ है। हामी चाहिँ ब्रह्मा विष्णु महेशकै वीर्य ऊर्जा शक्तिबाट चाहिँ हाम्रो जुन डिएनए आएको छ, हाम्रो वंशाणु आएको छ, वंशसूत्र आएको छ। यो कुरो थाहा नहुँदा नहुँदै पनि पौडेल वंशहरूले यति धेरै तरक्की गरेको छ भने यदि सबैलाई त्यो थाहा हुन्छ हाम्रो कुलको मूल चाहिँ कस्तो के रहेछ, केबाट आएको रहेछ, हामी सामान्य मनुष्यबाट आएको हो कि मत्स्य कुर्म बराहबाट आएको हो कि ब्रह्मा विष्णु महेशकै हाम्रो त्यो वीर्य शक्तिबाट आएको भनेको यदि सबै पौडेल बन्धुलाई थाहा हुने हो भने त्यो ऊर्जा शक्तिले हामीलाई कति माथि पुर्याउँथ्यो होला। यो हाम्रा छोराछोरी सम्पूर्ण यसबारेमा उहाँहरू अनभिज्ञ हुनुहुन्छ। त्यस्तो वस्तुबाट हामी आएका हौँ। हाम्रो सुरुवात त्यस्तो छ। त्यो कुल, त्यो मूल चाहिँ त्यसलाई हामीले पवित्र, किनभने हामी पवित्र वस्तुबाट आएको हुनाले त्यसलाई पवित्र राख्नुपर्छ। हामीले अर्को कुरा छ फेरि पवित्रबाट आएको भन्ने कुरामा हामी मख पर्दाखेरि मात्रै भएन नि। पवित्रबाट आएको वस्तुलाई हामीले पवित्र राखेको छ कि छैन त? हाम्रो संस्कार, रहन सहन, मर्यादा, शिष्टाचार आदि कुरालाई हामीले के पालन गरेको छ भने त्यो कुलको त्यो पनि पवित्र, कुलम पवित्र जननी कृतार्थ भनेको त्यसलाई पवित्र राख्दै जानुपर्छ। नभए त्यो बिग्रिँदै जान्छ, त्यो भ्रष्ट हुँदै जान्छ, नष्ट हुँदै जान्छ र पतित हुँदै जान्छ। त्यसले त्यसको रक्षा गर्नु पनि हाम्रो मूल, हाम्रो कुलको रक्षा गर्नुपर्छ हामीले। र कुल र कुलाइन भन्छ। कुल भनेको मूल, त्यसलाई कहिले पनि छोड्न पाइँदैन। कुलाइन भनेको पछि आएको, त्यसलाई छोड्न पनि सकिन्छ। कुलाइन, लाइन छोडो भन्छ नि कसैले, कुलाइन त्यो पछि आएर लागेको हो, त्यसलाई छोड्न पनि सकिन्छ। तर त्यो कुल हो, त्यो मूल हो, त्यो भनेको जरा हो। एउटा ठुलो पिपलको वृक्ष छ भने त्यो पिपलको वृक्ष, त्यो जरा भनेका हाम्रा पुर्खाहरू हुन्, हाम्रा ऋषिमुनि जरा। अब त्यो हाम्रा पुर्खा ऋषिमुनि त्यो जरा हो। जरामा हामीले मल जल गर्दै गऱ्यौँ भने त त्यो काण्ड राम्रो हुन्छ, हाँगाबिगा राम्रो हुन्छ, राम्रो फुल फुल्छ, राम्रो फल लाग्छ। यदि हामीले त्यो जरामा चाहिँ हामीले ऋषिमुनिका सन्तान, हाम्रा पूर्वज यस्ता उस्ता मात्रै भन्यौँ, तर हामीले बिर्स्यौँ, पुर्खा बिर्स्यौँ भनेदेखि त हामीले त्यसमा मलजल गर्न छोड्यौँ। बिर्सिनु भनेको मलजल गर्न छोड्नु हो। भनेपछि त्यस्तो मलजल नभएको वृक्ष कस्तो हुन्छ? काण्ड पनि सुक्छ, हाँगा पनि सुक्दै जान्छ, त्यो फुल फुले पनि फल लाग्दैन, फल लागिहाले पनि कुहेर झर्छ, सन्तान हाम्रा खिएर झर्छन्। त्यसैले हाम्रा पूर्वजहरू, पुर्खाहरू, हाम्रा ऋषिमुनिहरूलाई हामीले सधैँ चिन्तन मनन, मल जल स्मरण गर्दै गर्दै जानुको अर्थ त हामीलाई नै फाइदा हुने हो। हाम्रै सन्ततिहरू ऊर्ध्वगामी हुँदै जाने त्यस्तो अवस्था छ।
र हाम्रा कवि शिरोमणि लेखनाथ पौडेलजीले लेखेका 18वटा किताब सबै मार्मिक, आध्यात्मिक, वैज्ञानिक किसिमका पुस्तकहरूमा चाहिँ हामीलाई 5वटा प्रश्न गर्नुभएको छ उहाँले। कहाँ थियो बास, अघि म को थिएँ? यहाँ 5वटा प्रश्न छन् हामीलाई। कहाँ थियो बास एउटा प्रश्न, अघि म को थिएँ अर्को प्रश्न, कसो हुँदा यो पिञ्जरा लिँदो भएँ, कहाँ छ जानु, कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा मन, तँलाई मालम छ कि यो कुरा मन। अब यसको उत्तर हामीले अहिलेसम्म दिन जमर्को गरेका छैनौँ। कविता पढ्छौँ, कसले लेखेको भन्दा कवि शिरोमणि लेखनाथ पौडेलले। वाह, कति सुन्दर, कति राम्रो चाहिँ लेख्नु भएको रहेछ हौ। हामी ती सीमित छौँ। त्यो कहाँ थियो बास खोइ खोजेको त हामीले। त्यो बास खोज्दै जाँदा जाँदा अहिले विज्ञानले भन्छ हामी 30 करोड वर्ष पुराना अरे हामी, हाम्रो आयु 30 करोड वर्ष, त्यति पुराना मान्छे हामी, 30 करोड। अनि त्यो बास खोज्नु पर्यो नि, त्यो बास कहाँनिर हो? 30 करोड वर्ष अगाडि हामी के थियौँ, कहाँ थियो बास, अघि म को थिएँ? अब यता हाम्रो पूर्वीय दर्शनले हो भने मत्स्य, कुर्म, बराहतिर जानु पर्यो नि त। मत्स्य थिएँ कि कुर्म थिएँ कि बराह थिएँ कि बामन थिएँ कि, हुँदै हुँदै क्रमशः अहिले यो मनुवा, अहिले मनुवा हुन आइपुगेँ म। अब विज्ञानतिर जाने हो भने पहिला लेउ, समुद्रको लेउ, त्यो लेउबाट अमिबा भयो। त्यो अमिबाबाट विकसित हुँदै हुँदै 30 लाख वर्ष विकसित हुनलाई लागेर अहिले हाम्रो यो अवस्था छौँ। हाम्रो अहिले हाम्रो त्यो चिम्पान्जीलाई हेर्ने, चिम्पान्जीको अनुहार र हाम्रो अनुहार कति फरक छ, 30 लाख वर्षको फरक छ। हाम्रो अहिले अनुहार, निधार, हाम्रो निधार चिटिक्क परेको छ, आँखा कति राम्रो भयो, हाम्रो नाक पनि सुडुल भइसकेको छ, मुख ओठ सबै चिटिक्क हुँदै यति हुनलाई 30 लाख वर्ष लागेछ नि त। सुधार हुँदै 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 अझै पनि सुधार हुँदैछ। अब यसपछिका मान्छे हामी कति राम्रा हुन्छौँ होला। अलिकति काहीँ नमिल्दो छ भने त्यो अझै मिलाउँदैछ प्रकृतिले। कहीँ नमिल्दो होला, कसैको नाक नमिलेको होला, आँखा नमिलेको होला, गाला होइन ओठ कसैको फरक होला, त्यसलाई मिलाउनमा प्रकृतिलाई प्रयास जारी छ कि सबै राम्रा सुन्दर हुन्। अति अति सुन्दर मानव जीवन यो, अति सुन्दर मानव जीवन यो, अझ सुन्दर पार्नु कसो गरी हो। जन्मिँदै हामी सुन्दर अरे, जन्मिँदै सुन्दर। जन्मिने बित्तिकै आमाहरूले खेलाउनुहुन्छ, छिमेकीले आएर चुम्बन गर्नुहुन्छ, कति राम्रो बालक हो कस्तो भनेपछि जन्मिँदै सुन्दर। त त्यसले पनि चित्त बुझ्दैन, त्यसले हामीलाई चित्त बुझेर अझै सुन्दर कसो गर्दा हुन्छ, अझै सुन्दर हुँ, अझै सुन्दर हुँ भनेको छ प्रयास। हामी सधैँ सुन्दर हुन खोजिरहेका छौँ, तर कोही असफल हुनुभयो, कोही सफल हुनुभयो। यहाँ सुन्दर चाहिँ केलाई सुन्दर भन्यो भने जसले समाजका लागि केही गर्न सक्छ, समाजका लागि योगदान दिन सक्छ, त्यसलाई सुन्दर भनेको रहेछ। सुन्दर काम गर्ने चाहिँ सुन्दर। त्यसैले हामी पौडेल बन्धु पनि दुई प्रकारका छौँ, दुई प्रकारका हामी पौडेल बन्धु छौँ। एउटा जन्मगत पौडेल, अर्को कर्मगत पौडेल। सबभन्दा सजिलो पौडेल कुन हो भनेदेखि जन्मगत पौडेल सजिलो छ। जन्मगत पौडेलले आमाले जन्म दिनुभयो, तपाईँ के थरी बनाएको म त पौडेल भन्छु गर्वका साथ। कति सजिलो, लगानी गर्ने परेन पौडेल हुनलाई, कि लगानी खर्चै गर्नु परेन। त्यो चाहिँ जन्मगत पौडेल साह्रै सजिलो। अर्को छ कर्मगत पौडेल। तपाईँ पौडेल हुनलाई के कर्म गर्नु र पौडेल हुनुभयो? पौडेल भएर तपाईँले के गर्नुभयो? पौडेल वंशका लागि, पौडेल कुलको लागि, समाजको लागि, राष्ट्रको लागि, असहायहरूको लागि, पौडेलका कुल मन्दिर, मठ मन्दिर, कुलदेवता मन्दिर आदिको लागि तपाईँले के योगदान गर्नुभएको छ, केही गरेको भन्दाखेरि त्यसको उत्तर आफूसँग छ भने जन्मगत पौडेल पनि भइयो, कर्मगत पौडेल पनि भइयो। तर त्यसको उत्तर आफूसँग छैन भने खालि त्यो जन्मगत मात्रै पौडेल भएर चाहिँ हामीले गर्व गर्नु मिल्दैन। कर्म पनि गर्नु पर्यो पौडेल गर्नुका लागि। एक ठाउँ 8 जिल्ला, जम्मा 4 8 32, 8 8 जिल्लाका बन्धु हामी भेला गर्छौँ। यहाँहरू नेपालबाट यो पौडेल वंश महासङ्घबाट आएर चाहिँ हामीलाई हाम्रो पौडेलको कुल के हो, वंश के हो, संस्कार के हो, पूजा के हो, हाम्रा पुर्खा को हुन्, यी आदि कुराबाट हामी अनभिज्ञ भएको हुनाले हामीलाई त्यो दिनु पर्यो भने हामीलाई आग्रह गर्नुभयो। त्यसले गर्दाखेरि यति ठुलो सङ्ख्या, यति कहाली लाग्दो सङ्ख्या, यो त्यसै मेची र कोशीको पानी बग्दै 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 भारत गएर समुद्रमा परेको छ। यहाँ दायाँ बायाँका जमिनमा कमिला हिँडिरहेका छन्, पानी भागेर समुद्रमा गइसकेका छ। त्यस्तै हामी पौडेलहरूको पनि यत्रो जनशक्ति, यस्तो ऊर्जा शक्ति त्यत्तिकै खेर गइरहेको छ। यसलाई हामीले एक ढिक्का पार्नु पर्यो। सङ्गठित एउटै माला आबद्ध गरेपछि हामीले एकजनाबाट एकै रुपियाँ उठाउँदाखेरि पनि 25-30 लाख रुपियाँ उठ्दो रहेछ। त्यसले गर्दा एउटा हामीले के भने अब महासङ्घ त खोलियो, तर महासङ्घको प्राण भनेको क्या भने महासङ्घको प्राण भने अर्थ हो। अर्थ छ भने महासङ्घ जीवित रहन्छ, गतिशील हुन्छ। अर्थ छैन भने महासङ्घ जीवित हुँदैन, गति हुन्छ। त्यसले गर्दा एउटा हामीले कोषको लागि अति आवश्यक हामी सबै पौडेल बन्धुहरूले होस्टेर हैँसे गरेर एउटा गतिलो कोष हामीले त्यो देवघाट सम्मेलनमा त्यहाँ एउटा कोषको सुरुवात होस् भनेर हामीले त्यति पैसा त बोकेर गएका थियौँ न। त्यो 8-10 हजार, 8-10 हजार रुपियाँ हामीसँग भएको पैसाबाट एउटा कोष त त्यहाँ थापना गरेर लगभग 3 लाख रुपियाँको हामीले त्यहाँ सुरुवात मात्रै गरेका छौँ। तर हामीलाई 3 लाख होइन, कमसेकम मेरो आफ्नो अनुमानमा 10-11 करोड रुपियाँ बराबरको अक्षय कोष हामीले मन गऱ्यौँ भने, पहिला मन गरे अनि मात्रै धन आउँछ, मन नगरी धन आउँदैन। पहिला मन अगाडि सार्ने, त्यसपछि मात्रै धनको हामीले आग्रह गर्दा हुन्छ। त्यो हामीले चाहना गऱ्यौँ भने पौडेल वंश महासङ्घको एउटा लगभग 11 करोड रुपियाँको हामीले एउटा अक्षय कोष बनायौँ भने वर्षको 8-10 लाख रुपियाँ अथवा 1 करोड रुपियाँ भने 1 करोड जति हाम्रो यसको ब्याजबाटै रकम कलममा आयो भने अनि हामीले गर्ने कामहरू धेरै छन्। एकजना यही भक्तपुरको कुरा भन्छु म, भक्तपुरमा एकजना महिला हुनुहुन्छ, शान्तिप्रिया पौडेल, डाक्टर शान्तिप्रिया पौडेल हुनुहुन्छ। उहाँले उपचार नपाइकन उहाँको मृत्यु भयो। उहाँ यो जडीबुटी संस्थानमा चाहिँ त्यहाँको अनुसन्धाता हुनुहुन्थ्यो, बाहिर विदेशमा गएर पिएचडी गरेर आउनुभयो। आएपछि सन्तान कोही पनि सबै गइसके, सन्तान नभए एक्लै हुनुभयो। त्यो एक्लै भएको मान्छेलाई बिमार लाग्यो भने उसलाई हेरचाह गर्ने मान्छे कोही हुँदो रहेछ। अघि पनि हाम्रो के अरे उपमेयरले भन्नुभयो नि, पैसा छ, सबै कुरा छ, ब्याङ्क ब्यालेन्स छ, तर बिमारी भयो भने उपचार पाइँदो रहेछ। ती शान्तिप्रिया डाक्टर जसले विदेशीलाई तालिम दिनुहुन्थ्यो, त्यस्तो हाम्रो महिला पौडेल, शान्तिप्रिया पौडेलले अकालमा मृत्युवरण गर्नु पर्यो। यदि हामीसँग कोष थियो भने त्यो एउटा त्यस्तो एउटा ख्यातिप्राप्त डाक्टर, अनुसन्धाता, जडीबुटीको विज्ञ महिला नारी शक्तिले अकालमा जानु पर्यो। अझ पनि त्यस्ता कति कुरा हुन्छन्। अर्को कुरा एउटा मोरङमा एकजना भीमबहादुर भन्ने पौडेललाई फलामको साङ्लोले बाँधेर कुनामा राखेको रहेछ। फलामको साङ्लोले बाँधेर कुनामा राखेको 6 वर्ष भएको रहेछ। किन अरे भन्दा बुढी आमा हुनुहुँदो रहेछ, अनि बुढी आमा त बनी गर्न जानु, गाउँघरमा ढिकी जातो गर्न बनी गर्न जानु पर्यो, अनि खोजेर ल्याएर आमा छोरा पकाएर खाने। अब त छोरो त्यो अलि सुस्त मनस्थिति भएको हुनाले छोड्दाखेरि कहीँ कहीँ हिँडेर जाँदो रहेछ, कहीँ लड्छ, के हुन्छ, चोटपटक लाग्छ भनेर त्यो बाँधेर साङ्लोले बाँधेर जानुहुँदो रहेछ। त्यो 6 वर्ष पछाडि मात्रै त्यहाँको समाजले थाहा पायो भनौँ अथवा त्यतापट्टि त्यो मतलब ख्यालै गरेको रहन्छ। अब त्यस्ता किसिमका लाई असहाय अपाङ्गहरू कैयौँ छन्। अब एउटा वैज्ञानिक छ हाम्रो सुमन पौडेल, टिकापुरमा अस्ति हामीले गएर हेरेर आयौँ। टिकापुरमा लगभग 2 करोड रुपियाँको सम्पत्ति उसले आफ्नै जग्गा जमिन बिक्री गरेर वैज्ञानिक अनुसन्धानशाला खोलेको रहेछ। चमत्कार छ। अब नेपाल सरकार त कहिले पनि वैज्ञानिकले हेरचाह गर्ने थाहा छ। यस्ता कति वैज्ञानिकहरू यहाँ पलायन भएर बाहिर गइसके। वैज्ञानिकसँग नेपाल सरकारलाई वैज्ञानिकसँग कुनै सरोकारै रहेनछ। कति बाहिर पलायन भए। अब यो वैज्ञानिक छ, अब उसले भनौँ मैले जग्गा बिक्री गरिसकेँ, अब त अब मेरो यो जुन छ कार्यक्रम त यी ठप्प हुने भयो। मैले पनि नेपाल सरकारलाई अथवा त्यहाँको मेयरलाई कुराकानी गर्ने भन्दाखेरि कति कुराकानी गरे, कति निवेदन गरे, कसैले पनि त्यहाँ तपाईँले ध्यान दिनुहुने, यो त केही पनि होइन भन्नुहुन्छ। वैज्ञानिक अनुसन्धान भनेको यो केही हुँदै होइन। यो यसरी ओझेलमा परेका हाम्रा पौडेल, सुमन पौडेल, यस्ता धेरै धेरै छन्। एउटा अन्तर्राष्ट्रिय खेलाडी छन्, यो क्रिकेटमा चाहिँ के भन्छ, क्रिकेटमा चाहिँ के वर्ल्ड वाइज नाम कमाएका छन्। त्यस्तै कलाकारहरूको मेनुका पौडेल अन्तर्राष्ट्रिय कलाकार, आर्थिक स्थिति कमजोरी छ। यस्ता तमाम कुराहरूलाई हामी पौडेल बन्धुको एउटा कोष खडा नगरी नभएको छ। र सबैले हामीले के भने होस्टे हैँसे गऱ्यौँ भनेदेखि त्यो 10, 11, 12 करोडको हामीले अक्षयको स्थापना गर्न सक्छौँ। त्यति गरेपछि मात्रै हामीले यो पौडेल वंश महासङ्घ गठन गरेको सार्थकता हुन्छ र यसले गतिशीलता प्राप्त अगाडि बढ्दै जान्छ। र अर्को हामीले त्यो के अरे हामीसँग कोष नभए तापनि त्यो महाभूकम्पको बेला चाहिँ एकजना केशव पौडेल भन्ने अमेरिकाबाट आउनुभयो। उहाँलाई यहाँको पीडाबोध भएछ। उहाँदेखि औषधि र पुरै टिम लिएर नेपालमा आएर चाहिँ उहाँले मतलब कहीँ पनि विज्ञापन दिनु भएन, उहाँले मिडियालाई खबर दिनु भएन, एक्लैले पचासौँ लाख करोडौँ खर्च गरेर उहाँले के भने 3 महिना बस्नुभयो, फेरि आएर बस्नुभयो। त्यो थाहा नपाइकन हामी पौडेल वंश यति ठुलो 25-30 लाख पौडेलहरूले चाहिँ केही गर्न सक्यौँ। एउटा पौडेलले अमेरिका समुद्र पारीबाट आएर यहाँ आएर चाहिँ त्यो आहतलाई राहत, आहतमा परेकालाई राहत दिएर चाहिँ हामी सम्पूर्ण पौडेलहरूको नाक राख्नु भएको थियो केशव पौडेल। त यस्ता महामारी आतङ्कहरू अरू पनि आउँछन् समय काल परिस्थिति अनुसार, र हामीले तयारी भएर बसेर चाहिँ त्यस्तो अवस्थामा हामीले यो समाजको लागि, पौडेल वंशको लागि र राष्ट्रको लागि पनि हामीले, किनभने हाम्रा पुर्खा अघि नै भन्नुभयो के अरे राजगुरु रङ्गनाथ पौडेल, उहाँलाई श्री 5 भने श्री 6 को उपाधि, त्यति ठुलो उपाधि, राजाभन्दा पनि माथि। हाम्रो पौडेल वंश राजाभन्दा एक तह माथि श्री 6। त उहाँलाई भारतको काशी नरेश सरकारले रथमा चढाएर सम्मान दिएको थियो। हेर्नुहोस् कति ठुलो सम्मान, रथमा चढाएर सम्मान पाउने पहिलो पौडेल को भन्दाखेरि राजगुरु श्री 6 रङ्गनाथ पौडेल, जसले एउटा किताब लेख्नु भएको छ राजविधान सार, राज्य कसरी चलाउने, राजाले राज्य कसरी चलाउनु पर्छ, त्यस्तो महत्त्वपूर्ण किताब। त्यो किताबको मैले खोजी गरेको धेरै नै भयो। अहिले हाम्रो बन्धुवर माननीय विष्णुजीलाई पनि मैले कुरो सुनाएको छु, कहीँ कतैबाट त्यो पुस्तक कुनै लाइब्रेरीमा छ भने त्यसलाई फोटोकपी भएर पनि हामीले पौडेल वंश महासङ्घको पुस्तकालयको लागि त हामीले राख्नुपर्छ भनेको छु। त्यसै गरी लेखनाथ पौडेलजी कवि शिरोमणि, कविका पनि कवि शिरोमणि, त उहाँले लेखेका जम्मै 1.5 दर्जन किताब, 1.5 दर्जन किताब। र उहाँलाई पनि नेपाल सरकारले, त्यतिखेरको श्रीपादको सरकारले रथारोहण गरेर चाहिँ त्यति ठुलो सम्मान दिएको। त त्यति ठुलो सम्मान दिने अरू थरी अरू गोत्री कोही हुनुहुन्न। त्यसैले हाम्रो वंश मात्रै ठुलो होइन, सङ्ख्या मात्रै ठुलो होइन, हाम्रो गरिमा पनि ठुलो छ, महत्त्व पनि ठुलो छ। र ती पुस्तक जो पुस्तकहरू छन् र ती पुस्तक जो छ, हामीले गण्डक प्रदेशको पोखरामा जुन हामीले भेला गऱ्यौँ, गण्डक प्रदेश भेला, त्यसमा एउटा बडो राम्रो काम भयो। त्यहाँ पहिले नै त्यहाँ मैले एउटा आग्रह गरेको थिएँ, त्यहाँ हामीले भेला गर्ने हो भने त भेला मात्रै गर्ने होइन, अर्को थप काम गर्नुभयो। थप काम भनेको के भने त्यो त लेखनाथ पौडेलजीको त्यो जन्मस्थल हो, उहाँले लेखेका किताब छन् जम्मा 1.5 दर्जन, ती किताबको त्यहाँ प्रदर्शनी गरौँ, एक्जिबिसन गरौँ र सबै पौडेलले घर घरमा लिएर जाउँ, किनभने त्यो त हाम्रो गौरवको कुरा हो। हामी पौडेल बन्धु हो भने हाम्रो घरमा कवि शिरोमणि लेखनाथको फोटो हुनु पर्यो, रङ्गनाथको फोटो हुनु पर्यो, कवि शिरोमणिका पुस्तक घरमा हुनु पर्यो, अनि पो हामी पौडेल भयौँ त। बाहिर हेर्दै फोटो देख्दै यो त पौडेलको घर रहेछ भनेर चाहिँ हाम्रो घरको पनि गरिमा बढ्छ।
त्यसपछि त्यो किताब हामीले कमसेकम एउटा किताब जम्मा 18वटा किताब मध्येमा कमसेकम एउटा दुईटा सबै अध्यात्म छ, अध्यात्म विज्ञान छ त्यहाँ। जीवनका दुईटा खुट्टा, एउटा भौतिक एउटा अध्यात्म। ती दुईटा खुट्टा ब्यालेन्समा भयो भने जिन्दगी कस्तो हुन्छ? रसपूर्ण हुन्छ जिन्दगी, रसपूर्ण। जिन्दगी दुई प्रकारको हुन्छ, एउटा रसपूर्ण एउटा त्रासपूर्ण। रसै रसले भरिएको रसपूर्ण, त्रासै त्रासले भरिएको त्रासपूर्ण जिन्दगी। त्यसले गर्दाखेरि ती पुस्तकहरू हामी जोसँग हुन्छ हामी अध्ययन गर्ने पनि हुन्छ र जिन्दगीलाई चाहिँ के भने अति सुन्दर मानव जीवन यो अझ सुन्दर पार्नु कसो गरी हो, गरी काव्य सुधा रस पान अरे, गर मानव जीवन सार्थक अरे। पर पूर्व र पश्चिम उत्तरका, पर पूर्व र पश्चिम उत्तरका अनि दक्षिणका कविका कविता, कविका कृतिका कविता सरिता बिच हेलिनु पर्छ ल है अब त भनिएको छ। हामी कहिले हेलिने? वस्तु छ हामीसँग, तर त्यो उजागर गर्न हामी सकिरहेका छैनौँ र हामीले गर्व मान्नुपर्छ। मेरो घरमा कवि शिरोमणिको फोटो छ, मेरो घरमा रङ्गनाथको फोटो छ, मेरो घरमा कवि शिरोमणिले लेखेका पुस्तकहरू छन्, म अध्ययन गर्छु र मेरा छोराछोरीहरूलाई पनि त्यहाँको कविता, मिठा मिठा कविता, त्यहाँको अति सुन्दर कविता छन्। ती कविताहरू र अहिले संस्कृतका श्लोक कति मठरी बाँचे हाम्रा नानीहरूले। आफ्नो घरमा हाम्रा छोराछोरी नातिनीहरूलाई कमसेकम संस्कृतका श्लोकहरू रटाइदिउँ, त्यसले त ऊर्जा दिन्छ। संस्कृतले कसैले संस्कृतले बोलेको सुनौ भने पनि आफूलाई ऊर्जा प्राप्त हुन्छ अरे। किताब पढ्यो भने झन् धेरै ऊर्जा हुन्छ, मन्त्रै पढ्यो भने त शरीर सबै ऊर्जाशील हुन्छ भनेर शास्त्रमा लेखेको छ। त्यसले गर्दाखेरि ती मसिना कलिला नानीहरूलाई कमसेकम एउटा दुईटा तिनवटा मन्त्र, संस्कृतका मन्त्रहरू त्यसलाई सुनाउने सबैले हामी पौडेल बन्धुहरूले यो अभियानै चालौँ। घरमा बुहारीले संस्कृतका मन्त्र भनौँ न, एउटै मात्रै भनौँ, छोरीले भनौँ, बुहारीले भनुन्, हाम्रा ससुरा नानीहरूले भनुन्। किनभने संस्कार, शिक्षा भन्दा संस्कार ठुलो रहेछ। दुईटा दाजुभाइ छन्, दाजुले शिक्षा पायो संस्कार पाएन, भाइले चाहिँ के भने संस्कार पायो शिक्षा पाएन। कसले गरी खान्छ भन्दाखेरि त्यो संस्कार पाएको छोरीले गरी खान्छ। जसले संस्कार पाएन शिक्षा पायो उसले आफू पो मर्छ कि अर्कालाई पो मार्छ कि भन्ने अवस्था हुन्छ। आफै मर्ने हो कि बा अरूलाई मार्ने हो कि, किनभने संस्कार छैन नि उसँग। त्यसले गर्दाखेरि सबभन्दा ठुलो संस्कार हो। अहिले विद्यालयहरूमा त ठाउँ ठाउँमा सुरु भएको छ र हामी जहाँ जहाँ हाम्रो ठाउँमा जहाँ जहाँ विद्यालय छन् त्यहाँका विद्यालयका गुरुबाबुहरूलाई, प्राचार्यहरूलाई तपाईँहरूले कमसेकम संस्कार चाहिँ सिकाइदिनुहोस्, संस्कारलाई प्राथमिकता दिनुहोस् भन्ने हामी आत्रेयको चाहिँ सम्पूर्ण पौडेल बन्धुहरूले यो हामीले महासङ्घमा हाम्रो विधानमा पनि हामीले संस्कार र संस्कृतिलाई हामीले प्रवर्धन गर्नुपर्छ भन्ने कुरा उल्लेख गर्दै गर्दै अगाडि बढेका छौँ। र अर्को कुरा हामी पौडेल बन्धुहरूको यो जनसङ्ख्या त धेरै कहाली लाग्दो छ, तर एउटा खतरा आइरहेको छ। त्यो खतरा भनेको यो हाम्रा पुर्खा अघि नै भन्नुभयो के अरे राजगुरु रङ्गनाथ पौडेल, उहाँलाई श्री 5 भने श्री 6 को उपाधि, त्यति ठुलो उपाधि, राजाभन्दा पनि माथि। हाम्रो पौडेल वंश राजाभन्दा एक तह माथि श्री 6। त उहाँलाई भारतको काशी नरेश सरकारले रथमा चढाएर सम्मान दिएको थियो। हेर्नुहोस् कति ठुलो सम्मान, रथमा चढाएर सम्मान पाउने पहिलो पौडेल को भन्दाखेरि राजगुरु श्री 6 रङ्गनाथ पौडेल, जसले एउटा किताब लेख्नु भएको छ राजविधान सार, राज्य कसरी चलाउने, राजाले राज्य कसरी चलाउनु पर्छ, त्यस्तो महत्त्वपूर्ण किताब। त्यो किताबको मैले खोजी गरेको धेरै नै भयो। अहिले हाम्रो बन्धुवर माननीय विष्णुजीलाई पनि मैले कुरो सुनाएको छु, कहीँ कतैबाट त्यो पुस्तक कुनै लाइब्रेरीमा छ भने त्यसलाई फोटोकपी भएर पनि हामीले पौडेल वंश महासङ्घको पुस्तकालयको लागि त हामीले राख्नुपर्छ भनेको छु। त्यसै गरी लेखनाथ पौडेलजी कवि शिरोमणि, कविका पनि कवि शिरोमणि, त उहाँले लेखेका जम्मै 1.5 दर्जन किताब, 1.5 दर्जन किताब। र उहाँलाई पनि नेपाल सरकारले त्यतिखेरको श्री 5 सरकारले रथारोहण गरेर चाहिँ त्यति ठुलो सम्मान दिएको। त त्यति ठुलो सम्मान दिने अरू थरी अरू गोत्री कोही हुनुहुन्न। त्यसैले हाम्रो वंश मात्रै ठुलो होइन, सङ्ख्या मात्रै ठुलो होइन, हाम्रो गरिमा पनि ठुलो छ, महत्त्व पनि ठुलो छ। र ती पुस्तक जो पुस्तकहरू छन् र ती पुस्तक जो छ, हामीले गण्डक प्रदेशको पोखरामा जुन हामीले भेला गऱ्यौँ, गण्डक प्रदेश भेला, त्यसमा एउटा बडो राम्रो काम भयो। त्यहाँ पहिले नै त्यहाँ मैले एउटा आग्रह गरेको थिएँ, त्यहाँ हामीले भेला गर्ने हो भने त भेला मात्रै गर्ने होइन, अर्को थप काम गर्नुभयो। थप काम भनेको के भने त्यो त लेखनाथ पौडेलजीको त्यो जन्मस्थल हो, उहाँले लेखेका किताब छन् जम्मा 1.5 दर्जन, ती किताबको त्यहाँ प्रदर्शनी गरौँ, एक्जिबिसन गरौँ र सबै पौडेलले घर घरमा लिएर जाउँ, किनभने त्यो त हाम्रो गौरवको कुरा हो। हामी पौडेल बन्धु हो भने हाम्रो घरमा कवि शिरोमणि लेखनाथको फोटो हुनु पर्यो, रङ्गनाथको फोटो हुनु पर्यो, कवि शिरोमणिका पुस्तक घरमा हुनु पर्यो, अनि पो हामी पौडेल भयौँ त। बाहिर हेर्दै फोटो देख्दै यो त पौडेलको घर रहेछ भनेर चाहिँ हाम्रो घरको पनि गरिमा बढ्छ। त्यसपछि त्यो किताब हामीले कमसेकम एउटा किताब, जम्मा 18वटा किताब मध्येमा कमसेकम एउटा दुईवटा सबै अध्यात्म छ, अध्यात्म विज्ञान छ त्यहाँ। जीवनका दुईटा खुट्टा, एउटा भौतिक एउटा अध्यात्म, ती दुईटा खुट्टा ब्यालेन्समा भयो भने जिन्दगी कस्तो हुन्छ? रसपूर्ण हुन्छ जिन्दगी, रसपूर्ण। जिन्दगी दुई प्रकारको हुन्छ, एउटा रसपूर्ण एउटा त्रासपूर्ण। रसै रसले भरिएको रसपूर्ण, त्रासै त्रासले भरिएको त्रासपूर्ण जिन्दगी। त्यसले गर्दाखेरि ती पुस्तकहरू हामी जोसँग हुन्छ हामी अध्ययन गर्ने पनि हुन्छ र जिन्दगीलाई चाहिँ के भने अति सुन्दर मानव जीवन यो अझ सुन्दर पार्नु कसो गरी हो, गरी काव्य सुधा रस पान अरे, गर मानव जीवन सार्थक अरे। पर पूर्व र पश्चिम उत्तरका, पर पूर्व र पश्चिम उत्तरका अनि दक्षिणका कविका कविता, कविका कृतिका कविता सरिता बिच हेलिनु पर्छ ल है अब त भनिएको छ। हामी कहिले हेलिने? वस्तु छ हामीसँग, र त्यो उजागर गर्न हामी सकिरहेका छैनौँ र हामीले गर्व मान्नुपर्छ। मेरो घरमा कवि शिरोमणिको फोटो छ, मेरो घरमा रङ्गनाथको फोटो छ, मेरो घरमा कवि शिरोमणिले लेखेका पुस्तकहरू छन्, म अध्ययन गर्छु र मेरा छोराछोरीहरूलाई पनि त्यहाँको कविता, मिठा मिठा कविता, त्यहाँको अति सुन्दर कविता छन्। ती कविताहरू र अहिले संस्कृतका श्लोक कति मठले बाँचे हाम्रा नानीहरूले। आफ्नो घरमा हाम्रा छोराछोरी नातिनीहरूलाई कमसेकम संस्कृतका श्लोकहरू रटाइदिउँ, त्यसले त ऊर्जा दिन्छ। संस्कृतले कसैले संस्कृतले बोलेको सुनौ भने पनि आफूलाई ऊर्जा प्राप्त हुन्छ अरे। किताब पढ्यो भने झन् धेरै ऊर्जा हुन्छ, मन्त्रै पढ्यो भने त शरीर सबै ऊर्जाशील हुन्छ भनेर शास्त्रमा लेखेको छ। त्यसले गर्दाखेरि ती मसिना कलिला नानीहरूलाई कमसेकम एउटा दुईटा तिनवटा मन्त्र, संस्कृतका मन्त्रहरू त्यसलाई सुनाउने सबैले हामी पौडेल बन्धुहरूले यो अभियानै चालौँ। घरमा बुहारीले संस्कृतका मन्त्र भनौँ न, एउटै मात्रै भनौँ, छोरीले भनौँ, बुहारीले भनुन्, हाम्रा ससुरा नानीहरूले भनुन्। किनभने संस्कार, शिक्षा भन्दा संस्कार ठुलो रहेछ। दुईटा दाजुभाइ छन्, दाजुले शिक्षा पायो संस्कार पाएन, भाइले चाहिँ के भने संस्कार पायो शिक्षा पाएन। कसले गरी खान्छ भन्दाखेरि त्यो संस्कार पाएको छोरीले गरी खान्छ। जसले संस्कार पाएन शिक्षा पायो उसले आफू पो मर्छ कि अर्कालाई पो मार्छ कि भन्ने अवस्था हुन्छ। आफै मर्ने हो कि बा अरूलाई मार्ने हो कि, किनभने संस्कार छैन नि उसँग। त्यसले गर्दाखेरि सबभन्दा ठुलो संस्कार हो। अहिले विद्यालयहरूमा त ठाउँ ठाउँमा सुरु भएको छ र हामी जहाँ जहाँ हाम्रो ठाउँमा जहाँ जहाँ विद्यालय छन् त्यहाँका विद्यालयका गुरुबाबुहरूलाई, प्राचार्यहरूलाई तपाईँहरूले कमसेकम संस्कार चाहिँ सिकाइदिनुहोस्, संस्कारलाई प्राथमिकता दिनुहोस् भन्ने हामी आत्रेयको चाहिँ सम्पूर्ण पौडेल बन्धुहरूले यो हामीले महासङ्घमा हाम्रो विधानमा पनि हामीले संस्कार र संस्कृतिलाई हामीले प्रवर्धन गर्नुपर्छ भन्ने कुरा उल्लेख गर्दै गर्दै अगाडि बढेका छौँ।
नमस्कार, म अरुण कुमार पौडेल, महालक्ष्मी नगरपालिका वडा नम्बर 9 सिस्नेरी हो यो, ललितपुर जिल्ला। हाम्रा पुर्खाहरू लगभग 13-14 पुस्ता अगाडिका गोपाल पाध्याय यो सिस्नेरी भन्ने ठाउँमा आउनुभएको किंवदन्ती छ। त्यस विषयमा एउटा रमाइलो कथन पनि छ। हाम्रा श्रद्धेय गुरु स्वर्गीय विजनाथ पौडेलले आफ्नो पौडेल कुल प्रकाशमा साभार गर्नुभएको छ त्यस वंशावलीलाई, र त्यो वंशावली हाम्रै पुर्खा मेजर लक्ष्मणले लेख्नुभएको कुरा हो। त्यसमा के भनिएको छ भने कालुका पुत्र नारायण, त्यसपछि उनका छोरा धर्मदास लाहाचोक आया। लाहाचोकबाट उनका छोरा गोपाल पाध्याय जेठा, माइला रिठू र कान्छा जनार्दन तीन हुन्। गोपाल पाध्याय जगन्नाथ गई आउँदा बाटामा बिफरले दुख्दा साथी सुवेदी बाहुनले छाडी घर आई भाइ दुईसँग तिम्रा दाजु खस्या भनी बताउँदा त्यति नै बेला बाहुनी माइत हुनाले गई ल्याई सुनाउँदा त्यस बखत अब म सती जान्छु भनी बाहुनी सती जान तयार हुँदा उसै बखतमा बिफरदेखि बिसेक भई पोखरामा आइपुगेको समाचार पाए। त्यसपछि दाजै आइपुग्या, तिमीले सती जानु पर्दैन भनी भाउजूलाई बुझाइरहेका थिए। त्यसै बखत दाजु घर आइपुग्दा सबै हाल बेहोरा सुन्दा अब यो साथी घटिया रहेछ, म यस जग्गामा पानी खाने छैन भनी ब्राह्मणी समेत लिई महिना दिनमा नेपाल उत्री पाटनका राजाको छेउ पातीको मन्टो लिई बेहोरा बताई पिछा पर्दा ब्राह्मणी समेत सकलदेखि बेहोरा सुन्न नसकी तत्क्षणमा माल्टाको शिखर थुम खेत समेत बिर्ता पाया भनिएको छ। त्यसपछि उहीँ छोरा रामभद्र जन्म्या। केही समय माल्टाको शिखर थुम बसेपछि त्यहाँ जङ्गलमा औँलो पिप्साले टिक्न सकेनौँ भनी फेरि राजाको छेउ बिन्ती गर्दा पहिले बिन्ती पार्दा दियाको माल्टा शिखरथुमको सट्टा बिसङ्खुको जौबारी र सिस्न्यारीको डिही खेत समेत बिर्ता पाया। लुबु सिस्नेरीका पौड्यालहरू उनकै वंशज हुन् भनी भनिएको छ। यसरी गोपाल पाध्यायका छोरा रामभद्र, रामभद्रका तीन छोराहरू गोविन्द ठुलाघरेका पूर्वज, माहिला प्रजापति आँटीघरेका पूर्वज र कान्छा चामु तीन घरेका पूर्वज, तीन भाइ छोराहरूका सन्तति अहिले हामी सिस्नेरीमा मात्र नभएर देशका विभिन्न भागहरू, विभिन्न जिल्लाहरू साथै विदेशमा समेत छरिएर रहेको छ। यो लगभग 400 वर्षभन्दा अगाडिको कथन हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ विक्रम सम्वत 1734 आश्विन कृष्ण तृतीया भनेर जुन लेखिएको छ, यो तिथि भनेको सिद्धिनरसिंह मल्लको छोरा श्रीनिवास मल्लको जन्मदिनको अवसरमा हाम्रा पुर्खा प्रजापतिलाई यस ठाउँको 50औं रोपनी जमिन बिर्ता दिएको दिन यो श्रीनिवास मल्लको जन्मदिन हो। यी प्रजापति पाध्यायले यो बिर्ता पाएका हुन्। तिनै प्रजापतिका हजुरबुवा गोपाल पाध्याय यस ठाउँमा आएका हुन्। यस हिसाबले पनि सिद्धिनरसिंह मल्लको पालामा हाम्रा पुर्खाहरू यस ठाउँमा आउनुभएको थियो भन्ने कुराको लिखत प्रमाणहरू र त्यसभन्दा पछाडिको समयमा पनि विभिन्न सरकारबाट बक्स भएको जमिनहरू यो जमिनहरू प्राप्त हुनुबाट पनि लिखतहरू हामीसँग छ। त्यसबाट पनि प्रष्ट हुन्छ कि 1734 भन्दा पनि अगाडिबाटै यो ठाउँमा पौडेलहरूले रस्ती बस्ती जमाइसकेका थिए भन्ने कुराको किंवदन्ती यहाँको लिखतबाट र लिखतहरूबाट प्रष्ट हुन आउँछ। हाम्रा पुर्खाहरू पौडेलहरू यो ठाउँमा कसरी आइपुग्नुभयो भन्ने कुराको मैले केही अंश यहाँहरूलाई बताएको हुँ। हामीहरूको यहाँ दुईटा पूजा समितिहरू छ। एउटा टारे पौडेल पूजा समिति छ, त्यसको पूजा हरेक वर्षको भाद्र कृष्ण द्वादशीमा लामाटारमा हुने गर्छ। र अर्को हामी सिस्नेरी काला पौडेल पूजा समिति छ, त्यसको चाहिँ एक थरी पूजा हुन्छ हरेक एक वर्ष बिराएर भाद्र कृष्ण त्रयोदशीको दिन हाम्रो नजिकै अर्को स्थानमा गरिन्छ। हाम्रो पूजा स्थल अर्को छ जुन त्यहाँ लुकुवा पूजा पनि भन्छन्। र त्यही सालको मार्गशीर्ष पूर्णिमाको दिन हाम्रो यस ठाउँमा देवबलीसहित पूजा हुन्छ।
यो पूजा चाहिँ हाम्रो हरेक एक वर्ष बिराएर हुने गर्छ। हाम्रो यहाँ पौडेलहरू भन्नुहुन्छ भने त्यो 400 वर्षभन्दा अगाडिको इतिहास हाम्रो यो ठाउँले बोकेको छ पौडेलहरूको लागि। हाम्रो सिस्नेरीदेखि लामाटार, लुभु, इमाडोल, टिकाथलीसम्म पौडेलहरूको धेरै बाक्लो बस्ती छ। अझ यो ठाउँबाट पनि काठमाडौँका विभिन्न जस्तो बानेश्वर हैन, अनि अरू चोभार, यी विविध ठाउँहरू र हाम्रो यो जिल्लाभन्दा पनि बाहिरको धेरै जिल्लाहरूमा प्राय नेपालका 30-40 जिल्लाहरू र ठाउँहरूमा हाम्रो यो क्षेत्रबाट हाम्रा पौडेल बन्धुहरू स्थानान्तरण हुनुभएको पाइन्छ।
नमस्कार, म युगेश पौडेल, पौडेल वंश महासङ्घ नेपाल ललितपुर जिल्ला कार्य समिति सचिव। आज नमस्कार, म युगेश पौडेल, ललितपुर पौडेल वंश महासङ्घ नेपाल ललितपुर जिल्ला कार्य समिति सचिव। आज पौडेल वंश महासङ्घ नेपालको ऐतिहासिक दिनको रूपमा यो प्रथम बागमती प्रदेश सम्मेलन यस शृङ्गऋषिको तपोभूमि पौडेलहरूको ऐतिहासिक थलो चौबारीको हामी पोइन्ट सिस्नेरीमा हामी सम्पन्न गर्न गइरहेका छौँ। बागमती प्रदेशका 13वटा जिल्लाबाट जुन सहभागीहरू आउनुभयो, उत्साहपूर्ण ढङ्गबाट सहभागीहरूले आफ्नो मन्तव्यहरू राखिरहनु भएको स्थिति छ। अहिले कार्यक्रमहरू सञ्चालितकै क्रममा पनि रहेको छ। यसले एउटा कम्तीमा कनेक्टिभिटीलाई जोड दिन्छ। माथिल्लो पुस्ता र तल्लो पुस्ताबिच यति ठुलो ग्याप भइसकेको स्थिति थियो कि हामी 2 वर्षमा एकपटकमा मात्रै दिवालीहरूमा भेटघाट गर्ने गर्थ्यौँ। त्यसमा पनि आउँथ्यौँ, पूजामा आउँथ्यौँ, सहभागी हुन्थ्यौँ र जान्थ्यौँ। त्यसपछिको सम्पर्क कोहीसँग हुँदैन थियो। त्यसको सम्पर्कको निरन्तरताको लागि पनि यस्ता खालका जिल्ला सङ्घका कुराहरू, महासङ्घका कुराहरूले सम्पूर्ण युवाहरूलाई पनि एउटा प्रतिभा बोकेर चाहिँ नि भोलि अगाडि आउनलाई एउटा वातावरण पनि बनाउँछ र विभिन्न चाहिँ पेसागत रूपमा रहनुभएका व्यक्तित्व पौडेल दाजुभाइहरूलाई पनि उहाँहरूको जनसम्पर्क विस्तारको लागि र आफ्नो खालको एउटा सङ्गठनात्मक कसरी चाहिँ अगाडि बढ्ने र आफूलाई कसरी एउटा युनाइटेड भएर प्रस्तुत गर्ने भन्ने हिसाबले पनि यस्तो खालको जिल्ला महासङ्घ, जिल्ला सङ्घ, पौडेल वंश महासङ्घ केन्द्र समेतले गर्दा हामीलाई कम्तीमा अहिले 31 लाख पौडेलहरूसँग सम्पर्क गर्न जानलाई एउटा ढोका खुलेको रूपमा हामीले एउटा लिएका छौँ। त्यसलाई हामी एउटा हर्षित पनि छौँ, गौरवान्वित पनि छौँ र यसलाई सम्पूर्ण युवाहरूले आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो सहभागिताबाट, आफ्नो आफ्नो पेसाबाट, निजी क्षेत्रका उद्यमी व्यवसायीहरूले पनि आफ्नो आफ्नो सम्पर्क विस्तारको लागि पनि पौडेल हाम्रा दाजुभाइहरू रहेछन्, हामी सङ्गठित हुनैपर्ने रहेछ, एक्लैले केही हुँदो रहेछ, एक्लै थुकी सुकी सयले थुकी नदी भने चाहिँ हामीले हातमा हात काँधमा काँध मिलायो भने मात्रै हाम्रा आफ्ना विषयगत एजेन्डाहरूलाई हामी अगाडि सार्न सकिन्छ भन्ने एउटा अठोटका साथ हामीले जुन विकास निर्माणको क्रममा हामी लाग्नुपर्ने हो, जुन क्षेत्रगत रूपमा हामी अगाडि बढ्नुपर्ने हो, त्यसमा कुनै पनि कुराहरूको स्रोत सामग्री पहुँचको निर्माणको लागि पनि यस्ता खालका सङ्गठनले महत्त्वपूर्ण टेवा पुर्याउने रहेछ भनेर थुप्रै युवा साथीहरू पनि आज सहभागी भएको यहाँहरूले पनि देख्नुभयो, हामीले पनि देख्यौँ र यसले एउटा रूप लिएको छ। यो रूपलाई हामीले अहिले केही प्रतिबिम्बित गर्नलाई हामीले पनि सूचना तथा प्रविधिमा sisneripaudel.org भनेर यहीँका स्थानीय ऐतिहासिक ठाउँहरू, धार्मिक ठाउँहरू, प्लस चाहिँ विभिन्न व्यक्तित्वहरूको भनाइहरू, विभिन्न व्यक्तिहरूको चाहिँ सुझावहरूको रूपमा सङ्कलनको रूपमा पनि हामीले चाहिँ एउटा राख्ने ठाउँको रूपमा sisneripaudel.org भनेर हामीले एउटा वेबसाइट पनि हामीले अगाडि ल्याएका छौँ, जसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा छरिएर रहनुभएका, विभिन्न देशमा छरिएर रहनुभएका पौडेल बन्धुहरूलाई पनि हामीले एकत्रित गर्ने कामको रूपमा पनि हामीले अगाडि सारेका छौँ।